आर्थिक वर्ष 82-83 का लागि प्रस्तावित नीति तथा कार्यक्रमतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। कृषि तथा पशुपालन। कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राख्दै युवाहरूलाई कृषि क्षेत्रमा आकर्षित गर्न र आगामी आर्थिक वर्षमा गजुरी गाउँपालिकालाई कृषिमा आत्मनिर्भर बनाउन पहल गर्नुका साथै कृषि उपजको खरिद बिक्रीका लागि गाउँसभाको आवश्यकता व्यवस्था गर्नेछ। कृषि तथा पशुपालन क्षेत्रमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरी विभिन्न वडाको सम्भावितताको आधारमा एक वडा एक उत्पादन पकेट क्षेत्र निर्धारण गर्ने तथा गजुरी कृषि पकेट क्षेत्र घोषणा गरिनेछ। जसले गर्छ उत्पादन उसैले पाउँछ अनुदान भन्ने नाराका साथ कृषि तथा पशुजन्य उत्पादनमा आधारित अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। पशुपन्छी तथा कृषि बाली बिमा सचेतना प्रभावकारी रूपमा कार्यान्वयनका लागि प्रदेश तथा सङ्घीय निकायमा समन्वय गरिनेछ। कृषि समूह गठन तथा परिचालनमा जोड दिइनेछ। कृषि साना तथा मझौला उद्यमीहरू तथा व्यवसायीहरूको बजारमा पहुँच विस्तार गराउने उद्देश्यले मलेखु, गजुरी, घाटबेसी र आदमघाटमा हाट बजार तथा कृषिजन्य उत्पादन सङ्कलन केन्द्र सञ्चालन गरिनेछ। कृत्रिम गर्भाधान मिसन कार्यक्रम सञ्चालन गरी पशु क्षेत्रको विकासमा आवश्यक जोड दिइनेछ। गाउँपालिका क्षेत्रको बाँझो जग्गामा खेतीपाती गर्न प्रोत्साहनमूलक कार्यक्रमको व्यवस्था गरिनेछ। प्रदेश सरकारसँगको सहकार्यमा यस क्षेत्रको नीति तीनवटै स्थानीय तहहरूबीच संयुक्त रूपमा लागत साझेदारीबाट प्राङ्गणिक मल उत्पादन गर्ने कारखाना स्थापनाको निम्ति पहल गरिनेछ। साथै कृषि यन्त्रीकरण मार्फत मर्मत केन्द्र स्थापना गर्न पहल गरिनेछ। पशुको पूर्ण खोप कार्यक्रमलाई सबै वडाहरूमा निरन्तरता दिइनेछ। युवा बेरोजगारको समस्या लक्षित गरी कृषि तथा पशुपालनमा आधारित लक्षित रोजगार कार्यक्रम सञ्चालन गरिनेछ। पालिका स्तरीय कृषि तथ्याङ्क अत्याधुनिक तथा किसान सूचीकरण माध्यमबाट कृषि परिचय पत्र उपलब्ध गराउने कार्यको निरन्तरता दिइनेछ। नगदमा आधारित आर्थिक सहायतालाई निरुत्साहित गर्दै सिपका लागि सहायता कार्यक्रम अघि बढाइनेछ। घरेलु तथा लघु उद्यमीको विकास मार्फत आर्थिक विकास तथा रोजगार वृद्धि गर्न स्वरोजगारविहीन युवाहरूलाई आर्थिक रूपमा सबल बनाउनका लागि समूह मार्फत सिपमूलक आय आर्जन वृद्धि हुने खालका विभिन्न सिपमूलक तथा आय आर्जनमूलक तालिमहरू निरन्तरता दिइनेछ। राष्ट्रिय स्वरोजगार कार्यक्रमलाई प्रचलित नीति कानुन बमोजिम हुने गरी स्थानीय आवश्यकताका आधारमा सम्बोधन गरी लागू गरिनेछ। यस कार्यक्रमलाई साझेदारी मोडलमा लैजान निर्माण सामग्री खरिदको लागि आवश्यक कोषको प्रबन्ध गरिनेछ। मेरोपा कार्यक्रमलाई प्रभावकारी बनाउन अध्यक्षसँग उद्यमी कार्यक्रम तथा स्वरोजगार तथा प्रविधि हस्तान्तरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै दुगा टपरी उत्पादन गरी उत्पादित दुगा टपरीलाई राजमार्गको होटलहरूमा प्रयोग गर्ने व्यवस्था मिलाइनेछ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग जस्ता प्रतिस्पर्धात्मक परीक्षामा सहभागी हुन इच्छुकहरूका लागि निशुल्क तथा सहुलियतमा तयारी कक्षा सञ्चालनको व्यवस्था गरिनेछ। गाउँपालिकाभित्र रहेका व्यवसायिक पसल उद्योग, पोल्ट्री फर्म र अन्य फर्महरूलाई गाउँपालिकामा अनिवार्य सूचीकृत गराउन र दर्ता भएका फर्महरूलाई नवीकरण गरी करको दायरामा समावेश हुने प्रोत्साहन गरिनेछ। स्वरोजगार उद्यमीहरूले उत्पादन गरेका उपजहरूको बजार व्यवस्थापनको आवश्यकता व्यवस्था मिलाउन पहल गरिनेछ। विविध कारणले खाली रहेका सामुदायिक भवनहरूलाई स्थानीय तालिम केन्द्रको रूपमा सञ्चालनमा ल्याइनेछ। आन्तरिक तथा बाहिरी पर्यटकको प्रबन्धन गर्न यस गजुरी गाउँपालिकाका ऐतिहासिक तथा धार्मिक महत्त्वका पर्यटकीय क्षेत्रहरू विभिन्न क्षेत्रहरू रुद्रेश्वर, कंकालिनी, पिण्डेश्वरी, वाप्चुली, थामभन्ज्याङ, लामाचिरा, पेटारे, शहीद शान्ति पार्क, तुगी झरना क्षेत्र लगायतलाई विशेष महत्त्व दिई पर्यटकीय क्षेत्रको विकास मार्फत गजुरी गाउँपालिकालाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न पहल गरिनेछ। मलेखु माछा बजारको ऐतिहासिकता कायम राख्दै त्यसको विशेष कार्ययोजनासहित प्रबन्धन गरिनेछ। आवश्यकताको आधारमा सार्वजनिक शौचालय, पार्क, फिसिङ पोइन्ट तथा गजुरी कोसेली घर निर्माण गरिनेछ। पर्यटन प्रबन्धनका लागि पालिका गौरवको आयोजनाको रूपमा त्रिशुली नदीमा मोटर बोट निर्माण तथा सञ्चालन अघि बढाइनेछ। राजमार्गका होटल व्यवसायीलाई व्यवस्थित तथा ग्राहक मैत्री बनाउन विशेष कार्ययोजना ल्याइनेछ। गाउँपालिकाभित्रका सम्पूर्ण कृषि सहकारी संस्थाहरूलाई संरक्षण र नियमन गरी विकासको एउटा साझेदारीको रूपमा अघि बढाउँदै यस क्षेत्रको विकास मार्फत गरिबी निवारण तथा गर्न सहुलियत कर्जा सहकारी खेती मार्फत एक सदस्य एक सहकारी राष्ट्रिय नीतिलाई कार्यान्वयनमा गरिनेछ। एक वडा एक आवासीय विद्यालय निर्माणको बृहत कार्यक्रम कार्यान्वयन गरिनेछ। व्यावहारिक सिप विकास तथा स्वरोजगार अभिवृद्धिका लागि हप्ताको एक बार सिप बार कार्यक्रम सञ्चालन गरी विभिन्न व्यावसायिक तथा परम्परागत सिपहरू सिकाउने प्रबन्धन गरिनेछ। सामुदायिक विद्यालयहरूलाई प्रोत्साहनका लागि विविध कार्यक्रम सञ्चालन गरिनेछ। शिक्षक सङ्ख्या न्यून भएका विद्यालयहरूमा बहुकक्षा बहुस्तरीय शिक्षा प्रणाली सुरुवात गरिनेछ। आर्थिक, सामाजिक तथा शैक्षिक दृष्टिले पछि परेका अति विपन्न असहायता अभिभावकविहीन बालबालिकाहरूलाई उच्च शिक्षाका रूपमा प्राविधिक शिक्षा अध्ययन गर्न चाहने यस गाउँपालिकाका भित्रका विद्यार्थीहरूलाई प्रोत्साहन गर्न छात्रवृत्ति कार्यक्रम लागू गरिनेछ। अनिवार्य तथा निःशुल्क शिक्षा कार्यक्रमलाई निरन्तरता दिई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइनेछ। चेपाङ जातिको बाहुल्यता भएका विद्यालयहरूमा मातृभाषामा पठन पाठन सुरुवात गरिसकिएकोमा सोको दिगोपनाका लागि आवश्यक प्रबन्धन गरिनेछ। गाउँपालिकासँग बालबालिका कार्यक्रम सञ्चालन गरी अध्ययन, कला, खेलकुद, सङ्गीत जस्ता विविध क्षेत्रमा प्रभाववान विद्यार्थीहरूलाई प्रोत्साहन गरी क्षमता प्रस्फुटनका लागि आवश्यक व्यवस्था गरिनेछ। प्रभावकारी र स्थानीय मैत्री बनाउन आवश्यक व्यवस्था गरिनेछ। कक्षा 6 र 7 मा दिँदै आएको दिवा खाजा कार्यक्रमलाई निरन्तरता दिइनेछ। अति विपन्न अभिभावकविहीन जेएनदार बालबालिकाका लागि शैक्षिक कार्यमा लाग्ने खर्च घर परिवारको आर्थिक अवस्था पहिचान गरी समानताको आधारमा उपलब्ध गराइनेछ। आगामी आर्थिक वर्षमा स्वास्थ्य सेवालाई समेत मुख्य प्राथमिकतामा राख्दै सम्भावित महामारीजन्य परिस्थितिको सामना गर्न आवश्यक स्वास्थ्य सामग्रीहरूको यथेष्ट प्रबन्धन गरिनेछ। आधारभूत अस्पताल सञ्चालनको लागि सम्भावित सबै खाले विकल्पको पहिचान र कार्यान्वयन गरिनेछ।
गजुरी प्राथमिक स्वास्थ्य केन्द्रलाई 15 शैय्याको अस्पतालको रूपान्तरणको निमित्त आवश्यक पहल गरिनेछ। महिला तथा स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहनमूलक कार्यक्रमको व्यवस्था गरिनेछ। वडा स्तरीय स्वास्थ्य कार्यालयहरूलाई सुविधा सम्पन्न बनाउँदै लगिनेछ। गजुरी गाउँपालिकाका वृद्ध, अपाङ्ग तथा सुत्केरी महिलालाई घरमै सेवा विस्तार गर्ने गरी घुम्ती सेवा सञ्चालन गरिनेछ। गाउँपालिकामा मनोसामाजिक परामर्श इकाइ स्थापनाको निम्ति आवश्यक कार्य गरिनेछ। फोहोर मैला व्यवस्थापन तथा सरसफाइ। पालिका क्षेत्रको फोहोर मैला व्यवस्थापनका लागि निर्माणाधीन ल्यान्डफिल साइट निर्माणको कार्य समयमै सम्पन्न गर्न पहल गरिनेछ। स्रोतमा नै फोहोरको वर्गीकरण तथा पुनः प्रयोग र पुनः चक्रण कार्यलाई सघन रूपमा अघि बढाइनेछ। सरसफाइ अभियानलाई सार्थक बनाउन प्लास्टिक मुक्त पालिका बनाउन प्लास्टिक झोला निरुत्साहित गर्दै वातावरणीय मैत्री झोला प्रयोगलाई प्रोत्साहन गर्ने नीति लिइनेछ। युवा तथा खेलकुद। युवा तथा बालबालिकाको क्षमता अभिवृद्धि गर्न पालिका स्तरीय अलक्ष्य कप खेलकुद कार्यक्रमका साथै राष्ट्रपति रनिङ सिल्ड कार्यक्रमलाई निरन्तरता दिई खेलकुदका कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिका क्षेत्रका खेल मैदानहरूको निर्माण तथा स्तर उन्नति गरिनेछ। सङ्घ तथा प्रदेश सरकारको साझेदारीमा निर्वाचन क्षेत्र स्तरीयको रङ्गशाला निर्माण सुरु गरिनेछ। राष्ट्रिय स्तरमा ख्याति प्राप्त खेलाडी तथा उदीयमान खेलाडीहरूको संरक्षण तथा सम्बन्धनका लागि विशेष व्यवस्था गरिनेछ। सामाजिक समावेशीकरण। महिला, बालबालिका, एकल महिला, अपाङ्गता भएका व्यक्तिहरू, दलित, आदिवासी, जनजाति, पिछडिएका वर्गहरूलाई लैङ्गिक समानता एवं समावेशीकरणका लागि विशेष कार्यक्रम ल्याइनेछ। साथै महिला उद्यमशीलता कार्यक्रम सञ्चालनमा ल्याइनेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई जीविकोपार्जन गर्न सहयोग तथा अपाङ्गता भएका विद्यार्थीहरूका लागि समावेशी शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। द्वन्द्व प्रभावित एकल महिला, घाइते तथा बेपत्ता परिवार कल्याणकारी विविध कार्यक्रम तथा कोषहरू सञ्चालनमा ल्याइनेछ। दलित वर्गको उत्थानका लागि विशेष कार्यक्रम ल्याइनेछ। आराम सुधार, पञ्चेबाजा खरिद, सिलाइ कटाई मेसिन वितरण जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। जनजातिको पहिचान संरक्षण तथा संरक्षणका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। सबै नागरिकलाई न्यायको सहज पहुँच उपलब्ध गराउन तथा न्याय सम्पादनलाई प्रभावकारी बनाउन प्रत्येक वडामा सरोकारवालालाई र मेलमिलापकर्तालाई सँग अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनुका साथै देवानी आचार संहिता र फौजदारी कानुन सम्बन्धमा अभिमुखीकरण गरिनेछ। बाल विवाह, बोक्सी, छुवाछुत प्रथा जस्ता सामाजिक कुप्रथाहरूको निराकरणका लागि सरकारवाला सबै निकायसँग आवश्यक सचेतना कार्यक्रम गरिनेछ। ब्राह्मण समुदायको भजन, नेवारी समुदायको भाषा संस्कृति, तामाङ समुदायको सेलो, दनुवार राई समुदायको भाषा संस्कृति, चेपाङ समुदायको भाषा संस्कृति लगायत सबै समुदायको कला संस्कृतिलाई उत्थान गर्न आवश्यक व्यवस्था मिलाइनेछ।
ऐतिहासिक कोटघर, गढी, गुम्बा, पाटी पौवा, चौतारो आदिको संरक्षण तथा प्रबन्धन गर्नका लागि आवश्यक व्यवस्था गरिनेछ। अध्यक्षसँग अभिभावक शिक्षा कार्यक्रम सञ्चालनमा ल्याइनेछ। स्थानीय सडक पुल तथा झोलुङ्गे पुल। गजुरी गाउँपालिकाको आगामी आर्थिक वर्ष 2082-83 देखि 2086-87 सम्मको विकासको खाका कोरिएको शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधार समृद्धि गजुरीको मूल आधारको दीर्घकालीन सोच सहितको पञ्चवर्षीय आवधिक विकास योजना अनुसार दीर्घकालीन विकासमा जोड दिइनेछ। गत समयमा कार्य सुरु भई अधुरा रहेका योजनाहरूमा आवश्यक बजेट व्यवस्थापन गरी निरन्तरता दिइनेछ। पूर्वाधार विकासका क्रियाकलाप सञ्चालन गर्दा प्रचलित मापदण्डको अनिवार्य पालना गर्ने नीति पूर्ण रूपमा लागू गरिनेछ। मुख्य सडक मार्गहरू प्रदेश सरकारसँगको समन्वयमा कालोपत्रे गरी विस्तार गरिनेछ। गाउँपालिकाको ग्रामीण सडकहरूमा 12 महिना सडक यातायात सुचारू गर्ने प्रबन्धन मिलाइनेछ। मनसुनका कारण ग्रामीण भेग सडक खण्डमा हुन सक्ने क्षति न्यूनीकरणका लागि सडक हेरालुको नियुक्ति गरी काममा लगाइनेछ। बजार क्षेत्रमा सञ्चालन हुने आयोजनाका लागत 15% नगद साझेदारी अनिवार्य गरिनेछ। यसबाट परियोजनाको दिगोपना हुने व्यवस्था गरिनेछ। गजुरी गाउँपालिका क्षेत्रभित्र ज्ञात अज्ञात शहीदहरूप्रति सम्मान प्रकट गर्न शहीद स्मृति पर्यटकीय पार्क निर्माण गरिनेछ। गजुरी गाउँपालिका एकीकृत खानेपानी विकास बोर्ड सञ्चालन गरिनेछ। अध्ययनको भूगर्भ शास्त्रीहरूको अध्ययनको केन्द्र रहेको मलेखु नदी, त्रिशुली नदी, थोपल खोला लगायतको सेरोफेरोमा चट्टानको नमुना सङ्कलन गरी गजुरी 2 गुम्बा डाँडामा रक म्युजियम स्थापना गरिनेछ। कृषकहरूलाई व्यावसायिक तरकारी खेती तथा तर्फ उन्मुख गराउन प्लास्टिक पोखरी तथा थोपा सिँचाइ कार्यक्रमलाई आवश्यकता अनुसार कार्यक्रम अघि बढाइनेछ। प्रशासकीय भवन निर्माण भएको गाउँपालिकाको मुख्य प्रशासनिक भवनबाट सेवा प्रवाहको सुरुवात गरिनेछ। भवन निर्माण आचार संहिता लागू गरी नक्सा पास कार्यविधि समेतको प्रभावकारी कार्यान्वयन गरिनेछ। मूल्याङ्कनको सीमाभित्र रही त्रिशुली नदी किनारका क्षेत्रमा स्रोत साधन परिचालनको लागि आवश्यक व्यवस्था गरिनेछ। सञ्चालनमा रहेका उद्योग व्यवसायीहरूलाई करको दायरामा ल्याइनेछ। वातावरण तथा विपद व्यवस्थापनतर्फ प्राकृतिक विपद न्यूनीकरण हुने गरी विकासात्मक कार्यहरू सञ्चालन गरिनेछ। सार्वजनिक जग्गा तथा सहकारी सम्पत्तिको अभिलेख राखी संरक्षण र सदुपयोग गरिनेछ। यसका लागि गाउँपालिकामा सार्वजनिक तथा सहकारी जग्गा संरक्षण समिति गठन गरी क्रियाशील बनाइनेछ। प्राकृतिक प्रकोप तथा महामारीको अवस्थामा तत्काल राहत उपलब्ध गराउन प्राकृतिक विपद सहायता कोष स्थापना गरिएको छ। गाउँपालिका क्षेत्रमा हुन सक्ने मनसुनजन्य विपद तथा अन्य विपद सामना गर्न नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल जिल्ला ट्राफिक प्रहरी, रेड क्रस जस्ता सबै निकायसँग छरितो र प्रभावकारी संयन्त्र निर्माण गरी परिचालनको व्यवस्था मिलाइनेछ। सेवा प्रवाहमा चुस्तता ल्याउनको निम्ति राष्ट्र सेवा कर्मचारीहरूलाई प्रोत्साहन गर्न का कार्यक्रम राखिनेछ तथा कार्य सम्पादन मूल्याङ्कनको आधारमा पुरस्कार तथा दण्डको व्यवस्था गरिनेछ। नीतिगत सुझाव प्राप्तिका लागि रचनात्मक कार्यको रूपमा महिला सभा, बाल सभा जस्ता पपुलर फोरमहरू सञ्चालन गरिनेछ। टोल विकास समितिको अवधारणा अघि बढाई स्थानीय सरकारको अपनत्व हुने गरी जनप्रतिनिधिको नेतृत्वमा स्थानीय टोल सुधार समिति गठन कार्य अघि बढाइनेछ। गाउँ प्रहरी बल थप प्रभावकारी रूपमा सञ्चालनमा ल्याइनेछ। कर्मचारी तथा जनप्रतिनिधिहरूको तनाव व्यवस्थापनका लागि योगा ध्यान गर्ने व्यवस्था गरिनेछ। गजुरी गाउँपालिका सम्पूर्ण घरमा बैंकिङ पहुँच सुनिश्चितता साथै गाउँपालिकाबाट प्रदान हुने सेवालाई पारदर्शी र चुस्त दुरुस्त बनाउने उद्देश्यले एक घर एक बैंक खाता खोल्ने व्यवस्था गरिएको छ। गाउँपालिकाले आगामी आबोमा राजस्व प्रशासनमा सुधार गरी राजस्व सङ्कलन वृद्धि गर्न निम्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। अन्त्यमा यी नीति तथा कार्यक्रमको कार्यान्वयनबाट समृद्ध गजुरी, सुखी गजुरीवासीको गन्तव्यमा पुगी समृद्धि नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्न हाम्रो सरकारका प्रत्येक गतिविधिहरू निश्चित हुनेछन्। सबैलाई सम्मान, अवसर, सम्मान, अधिकार, उत्तिकै सुरक्षा, उत्तिकै सम्मानको प्रत्याभूति गरिनेछ। यो नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनको लागि सबैको सहकार्य र स्वामित्व अपरिहार्य छ। यसको सफल कार्यान्वयनका लागि सम्पूर्ण सरकारी निकाय, राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, निजी तथा सहकारी क्षेत्र लगायत सबैको र सहयोग हुनेमा विश्वस्त छु। अन्त्यमा गाउँपालिकाको समग्र विकासमा योगदान पुर्याउने राजनीतिक दल, राष्ट्र सेवकको आर्थिक वर्ष 82-83 को वार्षिक नीति तथा कार्यक्रम सर्वसम्मतले स्वीकृत भएको घोषणा गर्दछु। गाउँपालिका उपाध्यक्षज्यू र प्रमुख अतिथिज्यू र वडा अध्यक्षज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरू र विषयगत शाखाका प्रमुख अतिथिज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मी मित्रहरू र सम्पूर्णमा हार्दिक नमस्ते भन्न चाहन्छु। विशेषतः हामीले यहाँ धेरै छलफल पनि भयो र हामीले अहिले 16औं चाहिँ अधिवेशन हामीले अहिले बहुमतले पास पनि गरेका छौँ र हामीले धेरै छलफल गरेर झन्डै झन्डै 3-4 दिन लगाएर हाम्रो कार्यपालिका सदस्यज्यूहरूसहित हामी बसेर 3-4 दिन लगाएर हामीले चाहिँ जुन अहिले वार्षिक चाहिँ नीति कार्यक्रम र बजेट हामीले अहिले पास गरेका छौँ। मलाई लाग्छ समग्रमा यसले गजुरी गाउँपालिका पुरै समेटेको छ भन्ने मलाई लाग्छ। र अर्को कुरा के हो भने हामीले धेरै भन्ने भन्दा नि धेरै काम गर्नुपर्छ भन्ने मान्यता राख्दछु म। र तपाईँहरू सम्पूर्ण यहाँ अहिले मैले हेरेँ, सदस्यहरू सम्पूर्ण उपस्थित हुनुभएको छ र हामीले गाउँसभा अहिले हाम्रो चौथो गाउँसभा हो यो, हामीले देखेका छौँ, हामीले हेरेका छौँ धेरै गाउँपालिकामा नेपालभरि धेरै ठाउँमा चाहिँ यो नीति कार्यक्रम बजेटमा विवाद हुने, टाइममा ल्याउन नसक्ने। यही गजुरी गाउँपालिकाले पनि गत सरकारले कुनै पनि बजेट प्राय टाइममा ल्याउन सकेन, तर हामीले अहिले प्रत्येक बजेट चाहिँ 10 गते हामीले पेस गरेका छौँ, पास गरेका छौँ। मलाई लाग्छ हामीले हिजो होला पक्कै पनि हामीले एकवटा दलको चिन्ह लिएर हामी निर्वाचनमा हुन्थ्यौँ, तर हामी अब तपाईँ हामी सम्पूर्ण अब जनप्रतिनिधिहरू, यो सभाका सदस्यहरू, हामी अब अहिले हामी चाहिँ कुनै पनि दलको चाहिँ कार्यकर्ता हामी होइनौँ, त्यो हुन पनि हुँदैन। हामी अहिले समग्र गैर गाउँपालिका समृद्धि गाउँपालिका बनाउने भन्ने हिसाबले तपाईँ हामीले सोच्नुपर्छ। त्यसै अनुरूप गैर गाउँपालिका सरकारको हैसियतले मैले त्यो सोचेको छु। त्यसै अनुरूप पनि हामीले अहिले हेर्ने हो भने 8वटा वडा अध्यक्ष सदस्यज्यूहरू, उपाध्यक्षज्यू हामी सम्पूर्ण तपाईँले हेर्नु भने गैर गाउँपालिका कति राम्रो मिलेर गएको छ भने अरू गाउँपालिकाले चाहिँ भनेको तपाईँ हामीले सुनेका छौँ। यही नजिकै पालिका शीतले गाउँपालिकामा हामीले हेऱ्यौँ नि, पोहोर पनि त्यहाँ धेरै समस्या भयो, परार पनि धेरै समस्या भएको हो नि त्यो पालिका होइन। तर हाम्रो पालिका के हो भने हामी मिलेका छौँ। यसको मतलब के हो भने म कुनै पनि दलबाट चाहिँ निर्वाचित भएर आएको होइन भनेर हामी राख्छौँ र हामी अहिले साझा मान्छे हौँ, सबै मान्छे हौँ हामी। त्यो भएको कारणले त्यो सोचेर गइयो भने मलाई लाग्छ यस्तो सभाहरू हुने गर्छ र मलाई लाग्छ सम्पूर्णले तपाईँहरूले साथ दिनुभएको छ। तपाईँहरूको साथ बिना समृद्ध गैर गाउँपालिका एउटा पालिकाको अध्यक्ष हैसियतले मात्रै मैले मात्रै चाहेर हुँदैन, तपाईँ हामी सम्पूर्ण चाह्यो भने मलाई लाग्छ समृद्धि गाउँपालिका हाम्रो बन्छ। र दोस्रो कुरा के हो भने हामीले अहिले हेर्ने हो भने गैंदरी गाउँपालिकामा हामीले धेरै कुरा राखेका छौँ, समस्याहरू धेरै छ र समस्या समाधान गर्नको लागि हामीसँग पर्याप्त मात्रामा हामीसँग बजेट हुँदैन। र हामीले अहिले सङ्घमा गएका छौँ, गरेका छौँ, प्रदेश गएका छौँ, गरेका छौँ, हामीलाई बजेट चाहियो भनेका छौँ, हामी विकासको लागि हामीलाई चाहिँ गरिब विकास हुनु पर्यो भनेर हामी लागेका पनि छौँ। गए चाहिँ वर्ष तपाईँ हेर्नुभयो भने गैर गाउँपालिकामा 181वटा योजना आएको छ, 4-5वटा बाटो पिच भइरहेको छ, अहिले पनि 2टा बाटो पिचको तयारीमा छ, यसपालि बजेट आएको छ। हामीले बुद्धि कुरा के हो भने जुन गाउँपालिका जुन जिल्लाको जो मन्त्री हुन्छ उसले आफ्नो गाउँ चाहिँ आफ्नो क्षेत्रमा अथवा आफ्नो जिल्ला लाने कुरा तपाईँ हामी सल्लाह भइसकेका छौँ नि। अहिले तपाईँ नौवटा हामीले बजेट हेर्न गयो भने पाइला पाइला बजेट छ। जस्तै कि गत चाहिँ मुख्यमन्त्री हाम्रो निवर्तमान मुख्यमन्त्री साइला नगौली हुँदाखेरि धादिङ जिल्ला जसरी आज त्यसरी लगेर गएको थियो नि। यसको मतलब के हो भने हामीका अहिले मन्त्री पनि भएन, मुख्यमन्त्री पनि भएन, सङ्घको मन्त्री पनि भएन, त्यो भएको कारण गैर गाउँपालिका बजेट आएन। र हामीका तै पनि कम्ती पनि हामीले गैर गाउँपालिकाले मैले चाहेको के हो भने, मैले सोचेको के हो भने मैले कम्तीमा पनि यो चाहिँ गलौदीबाट माने माथि उसमा निस्किने बाटो र यो चाहिँ चालिसे बाटो चाहिँ यहाँ माथि चाहिँ यो चाहिँ के अरे राक्सीतिर जाने बाटोलाई कम्तीमा पैसा चाहिँ हाल्न पायो हुन्थ्यो। त्यति दुईवटा बाटो चाहिँ गर्नु पायो भने यो बाटो नि शाखा बाटो गरेर जोडिने मेन बाटोमा, यो बाटो नि शाखा बाटो गरेर मेन बाटो जोडिने, यति दुईवटा ठाउँमा पैसा आयो हुन्थ्यो भन्ने मेरो चाहना थियो। अब त्यो चाहिँ हामीले अब सबै प्रतिबद्ध पनि जनायो यो दुईवटा ल्याउने भनेर लायो पनि अब कारणवश भनौँ अथवा हामीले हाल्दैन भनौँ, अब हामीले चालिसमा जाने बाटोमा चाहिँ हामीले समपूर्वमा आएको समपूर्वको एकवटा आएको छ र सङ्घबाट त्यहाँ के पैसा आएको छ झन्डै 5-7 करोडको काम त्यहाँ हुने भयो। त्यो असाध्यै चाहिँ खुसीको कुरा हो यो। जो जसले पहल गर्नुभयो चाहिँ सम्पूर्ण हामीले लाग्यो पहल गरेर ल्यायौँ, सबैलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो यो उसबाट चाहिँ तपाईँको गलतबाट जाने बाटोमा चाहिँ 10 लाख पैसा आएको छ भन्ने मलाई लागेको छ र त्यो 10 लाख पैसाले त केही पनि हुनेवाला त्यहाँ छैन। कम्तीमा 2-3 करोड पैसा चाहिँ हाल्न पायो भनेदेखि त्यहाँ हाल्न पायो, कम्ती त्यो बाटो जोडिन्थ्यो भन्ने मेरो कुरा थियो। तर अब त्यो बाटोलाई पनि मलाई लाग्छ हामी छलफल गर्छौँ, कार्यपालिका छलफल गर्छौँ। हाम्रो पातलबाट आफ्नो रोजगार कुरा राख्नुभएको छ, हाम्रो आयुष पदाधिकारी त्यो विषय कुरा राख्नुभएको छ। त्यसमा कम्तीमा केही पैसा हालेर कम्तीमा नि ग्राभलिङ मात्रै गरेर चाहिँ त्यो चाहिँ बाह्रै महिना जाने चाहिँ बनाउनु पाए हुन्थ्यो भन्ने चाहिँ कुरा राख्नुभएको छ। त्यसमा हामीले ध्यान आकर्षण भएको छ। हामी छलफल गरेर त्यसलाई सम्बन्ध गर्नेपट्टि हामी लाग्नेछौँ भन्ने यहाँहरू माझ भनाइराख्दै आज यो गाउँसभामा गैर गाउँपालिका सरकार प्रमुखको हैसियतले तपाईँहरूलाई हामीले आह्वान गरेर तपाईँहरू सम्पूर्ण आएर सहयोग गर्नुभयो र हाम्रो चाहिँ नीति कार्यक्रम बजेट पास गरिदिनु भएकोमा यहाँलाई गैर गाउँपालिका तर्फबाट मेरो व्यक्तिगत यहाँ सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दछु। हस्त नमस्ते।